नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। निरन्तर सेयर बजार तथा आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर आउने क्रममा आज पनि म हजुरहरूको माझमा उपस्थित भएको छु र आजको यो भिडियोमा हामीले बजारको आजको दिनभरिको अवस्था र आगामी सेयर बजारको यात्रा र हामीले आगामी दिनमा सेयर खरिद बिक्रीमा कस्तो रणनीति गराउँदा फाइदा हुन्छ त भन्ने विषयमा चाहिँ चर्चा गर्नेछौँ। मार्केटमा दिन प्रतिदिन हामीले उछाल देखिरहेका छौँ। विगत केही दिनदेखि बजार चाहिँ निरन्तर रूपमा बढिरहेको छ र आज पनि मार्केट चाहिँ एकदमै धेरै अङ्कले वृद्धि भएको छ र यो सँगै धेरै लगानीकर्ताहरूको चाहिँ अहिले के भइरहेको छ भने मनमा अब बुल सुरु भएको हो, अब मार्केट घट्दैन भन्ने किसिमका कुराहरू पनि आइरहेका छन्। र यदि हो ठिक छ, बजार अब यहाँबाट तल नघट्ने हो भने हामीले सेयर खरिद गर्दा कस्ता कम्पनीको सेयर खरिद गर्ने त, कस्ता कम्पनीमा हामीले लगानी गर्ने, कस्ता कम्पनीमा ट्रेड गर्ने। र त्यसै गरी आज पनि एक किसिमले हेर्ने हो भने हामीले हिजो र केही दिन अगाडिदेखि कमर्सियल ब्याङ्कहरूमा हामीले राम्रो मुभ देखिरहेका थियौँ। आज पनि कमर्सियल ब्याङ्क ठिकठाकले नै वृद्धि भएको छ हैन भने त्यसै गरी आज चाहिँ अन्य कम्पनीहरू धेरै बढेका छन्। अब फेरि पनि अन्य कम्पनीमा सर्न खोजेको पो हो कि बुल हैन। र त्यसै गरी हामीले कमर्सियल ब्याङ्क किनेर बसेका थियौँ हिजो अस्ति भने अहिलेको समयमा के गर्ने भन्ने विषयमा पनि छलफल गर्नेछौँ। र अहिले खास गरी development bank, finance, hydro power, others लगायतका इन्डेक्सहरू आज बढेका छन् र यी सबै इन्डेक्सहरू के पछिसम्म बढ्छन् कि बढ्दैनन् त भन्ने विषयमा पनि हामीले चर्चा चाहिँ पक्कै पनि आजको यो भिडियोमा गर्नेछौँ। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। यदि हजुरहरू सेयर बजारसँग सम्बन्धित हुनुहुन्छ अथवा सेकेन्डरी मार्केटमा आबद्ध हुनुहुन्छ भने त पक्कै पनि आजको यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र यदि हजुरहरूले आइपिओ मात्रै भर्नुभएको छ, सेयर बजारको बारेमा त्यति धेरै जानकारी छैन भने पनि हजुरहरूले पक्कै पनि यो भिडियो चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला, बुझ्ने प्रयास गर्नुहोला, ताकि हजुरहरूले आफूसँग भएको आइपिओ अथवा थोरै रकम छ भने पनि त्यो रकमलाई हजुरहरूले सेयर बजारमा लगानी गरेर त्यसबाट राम्रो प्रफिट चाहिँ लिन सक्नुहुनेछ। त्यस कारणले गर्दा धेरै कुराहरू चाहिँ हामीले बुझ्न सकिन्छ। त्यस कारणले गर्दा चाहिँ भिडियो कहीँ कतै स्किप नगरिकन चाहिँ हेर्नुहोला है त। र सबैभन्दा पहिले हामी आजको बजारको अवस्थाको बारेमा सामान्य जानकारी लियौँ। समग्रमा टर्नओभर, त्यसै गरी नेप्से र सेन्सिटिभको अवस्था कस्तो रह्यो, सब इन्डेक्सको अवस्था कस्तो रह्यो, top gainers, top losers, top टर्नओभरमा कुन कुन कम्पनी अटाए भन्ने विषयमा चाहिँ सामान्य चर्चा गरौँ है त। र आज कारोबार रकम सबैभन्दा महत्त्वपूर्ण रहेको थियो, जब हिजो एउटा चाहिँ रेजिस्टेन्स ब्रेक गरेको थियो र आज चाहिँ के भएको छ त अर्को पनि रेजिस्टेन्सलाई चाहिँ ब्रेकआउट दिएको छ बजारले र ट्रेन्ड लाइनलाई चाहिँ हिजोकै दिनमा बजारले चाहिँ ब्रेकआउट दिएको थियो भने कारोबार रकम हिजोको भन्दा आज धेरैले वृद्धि भएको छ। लगभग लगभग हामीले दुई गुणाले चाहिँ टर्नओभर वृद्धि भएको देख्न सकिन्छ। विगत केही दिनमा 40-50 करोडमा सीमित भएको कारोबार रकम एकाएक बढेर 1 अर्ब 29 करोडमा चाहिँ पुगेको छ। कुनै बेला यही मार्केटमा हामीले 20-21 अर्बको पनि कारोबार भएको देखियो, तर अहिले परिस्थिति त्यस्तो छैन। 40-50 करोडमा पनि सीमित भएको थियो, तर आज चाहिँ फेरि 1 अर्बभन्दा चाहिँ माथि पुगेको छ। कहीँ न कहीँ हामीले अब यो सँगै के बुझ्न सकिन्छ भने जुन म्युचुअल फन्डहरूले सेयर बिक्री गरेर बसेका थिए, अब बिस्तारै बिस्तारै तिनीहरूले पनि सेयर चाहिँ खरिद गर्न लागेको कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ है त। र त्यसै गरी हामीले कारोबार रकम पछाडि हेर्ने हो भने आज 231वटा कम्पनीहरूको सेयर कारोबार भएको छ। र त्यसै गरी नेप्से आज 56.10 अङ्कले वृद्धि भएर 1930.97को बिन्दुमा चाहिँ पुगेको छ। समग्रमा अबको बजार यदि घटिहाल्यो भने हामीले कहिलेसम्म होल्ड गर्ने, कुन लेभलसम्म होल्ड गर्ने र बढ्यो भने कतिमा हाम्रो टार्गेट रहेको छ भन्ने विषयलाई चाहिँ हामीले टेक्निकल एनालाइसिसको पाटोमा चाहिँ केही समय पछाडि छलफल गर्नेछौँ। र त्यसै गरी बलिया कम्पनीहरूको सूचक सेन्सिटिभ इन्डेक्स पनि आज 11.28 अङ्कले वृद्धि भएर 382.14को बिन्दुमा चाहिँ पुगेको छ भने सेन्सिटिभ आज 3.04 प्रतिशतले वृद्धि भयो भने समग्रमा नेप्से चाहिँ करिब करिब 2.99, नेप्से पनि लगभग लगभग 3 प्रतिशतले चाहिँ वृद्धि भएको छ आज भने। अब हामीले सुरुवाती समयदेखि बजारलाई हेर्ने हो भने 1876तिर बजार चाहिँ आज खुलेको थियो। त्यस पछाडि केही समय गिरावट हुने क्रम चल्यो हैन, करिब करिब 20-21 मिनट चाहिँ बजार घट्यो, 1871सम्म पनि झऱ्यो हैन। भने त्यस पछाडि क्रमिक रूपमा चाहिँ बजार बढ्दै बढ्दै गएर चाहिँ हामीले अन्तिमसम्म पनि बजार चाहिँ बढेको नै देख्न सकिन्छ। 56.10 अङ्कको आज बजारमा जुन वृद्धि भएको छ र यो वृद्धि एउटा सामान्य वृद्धि होइन, यो वृद्धिले अब धेरै लगानीकर्ताहरूलाई चाहिँ उत्साहित बनाउनेछ कि ताकि सेयर बजार पुनः आफ्नो लयमा आयो, अब लगानी लगाउनु पर्ने बेला आयो भन्ने विषयतर्फ चाहिँ सोच्न बाध्य बनाउने गर्दछ। त्यस कारणले गर्दा नेप्सेको आजको यो बढाइले गर्दा मार्केट अब माथितिर जानको लागि चाहिँ एउटा सकारात्मक माहौल चाहिँ पक्कै पनि बनाउने कोसिस गरिरहेको छ। र त्यसै गरी अब सब इन्डेक्स वाइज हेर्ने हो भने आज सबै सब इन्डेक्समा हामीले वृद्धि देख्न सकिन्छ। अब कहीँ न कहीँ यसरी मार्केट बढिसकेपछि हुनसक्छ आगामी एक दुई कारोबार दिन चाहिँ केही हदसम्म थोरै थोरै पोइन्ट भए पनि बजार घट्न सक्ने सम्भावना हामीले मान्न सकिन्छ, किनकि सबै सब इन्डेक्सहरू वृद्धि भएका छन्। सबै सब इन्डेक्सहरू वृद्धि हुँदै गर्दा भोलिका दिनमा कुनै न कुनै सब इन्डेक्समा अथवा धेरै सब इन्डेक्समा हामीले प्रफिट बुक देख्न सकिन्छ। यदि एक दुईवटा सब इन्डेक्स घटेर अरू सब इन्डेक्स बढेको भए आज घटेका सब इन्डेक्सहरू भोलिका दिनमा बढ्न सक्थे र तिनीहरूले चाहिँ नेप्सेलाई केही हदसम्म घट्नबाट चाहिँ जोगाउने गर्दथे भने यसरी सबै सब इन्डेक्स बढ्दै गर्दा चाहिँ बजारमा एक दुई दिन चाहिँ गिरावट आउन सक्ने सम्भावना पनि हुन्छ र त्यो कुरा चाहिँ हामीले अहिले टेक्निकल एनालाइसिसको पाटोमा हेर्नेछौँ। आज ब्याङ्किङ सब इन्डेक्स 2.2% वृद्धि भएको छ। त्यसै गरी ट्रेडिङ 4.56% वृद्धि भएको छ आज, जुन एकदमै राम्रो मान्न सकिन्छ। होटल एन्ड टुरिज्म, त्यसै गरी development bank, hydro power finance पनि आज राम्रै वृद्धि भएको छ। Non life manufacture and processing, त्यसै गरी others, micro finance, life insurance, mutual fund र इन्भेस्टमेन्ट लगायतका सबै सब इन्डेक्समा हामीले आज वृद्धि देख्न सकिन्छ। एउटा म्युचुअल फन्ड चाहिँ अलिकति कम वृद्धि भएको छ। तपाईँहरूले याद गर्नुभएको होला म्युचुअल फन्ड भनेको कस्तो हो भने, कस्तो भइरहेको हुन्छ भने म्युचुअल फन्डमा मार्केट धेरैले बढ्दा पनि यसको सब इन्डेक्स एकदमै कमले वृद्धि भएको हुन्छ है त। आज पनि जम्मा 0.53% मात्रै बढेको छ भने मार्केट घटेको दिन अरू सबै सब इन्डेक्स रातो भएको दिन चाहिँ म्युचुअल फन्ड प्राय हरियो हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला। र त्यसै गरी आज बजार बढेको दिन टप गेनर्सको सूचीमा चाहिँ हामीले न्यादी हाइड्रो पावरलाई पहिलो नम्बरमा देख्न सकिन्छ, जसको 10% मूल्य वृद्धि भएको छ। त्यसै गरी युपिसिएलको 9% मूल्यमा वृद्धि देखिएको छ भने UNHPL, MHNL, DHPL, Dordi, Shivam cement, Joshi, PRFL र HEI लगायतको आज सर्वाधिक मूल्य वृद्धि भएको छ। र धेरैजसो हाइड्रो पावर कम्पनीहरूले चाहिँ आजको टप गेनर्सको सूचीलाई चाहिँ के गरेका छन् त अग्रस्थानमा चाहिँ ओगट्न सफल भएका छन्। र अब हामीले टप गेनर्समा त कम्पनीहरू अटाए र टप गेनर्समा अटाएपछि यिनीहरूको कारोबार कस्तो भइरहेको छ भन्ने कुरालाई पनि त हेर्नु पर्यो। त्यो कुरा अहिले हामीले टेक्निकल एनालाइसिसको पाटोमा चाहिँ पक्कै पनि हेर्नेछौँ। र समग्रमा आज कुन इन्डेक्सको अलिकति बेसी कारोबार आएको छ अथवा कुन इन्डेक्स राम्रो देखिएको छ भन्ने विषयलाई चाहिँ अहिले छलफल त पक्कै पनि गर्ने नै छौँ। र त्यसै गरी आज घट्नेमा चाहिँ हेर्ने हो भने एनसिसी डिभेन्चर 86 को 3.91% घटेको छ। त्यसै गरी CMF1 3.73%, HEI promoter पनि आज घटेको छ, GBB debenture 85 पनि आज घटेको छ, NICGF पनि आज 2.27% घटेको छ, NICBF पनि घटेको छ, PB debenture 85 पनि घटेको छ। त्यसै गरी JSLBB यो चाहिँ एउटा कम्पनी हो हैन, यो माइक्रो फाइनेन्स कम्पनी हो, यसको पनि आज 1.49% के भएको छ त मूल्यमा गिरावट देखिएको छ भने NICFC पनि आज 1.23% र LEMF पनि 1.12% घटेको छ। धेरैजसो हामीले म्युचुअल फन्ड, केही डिभेन्चर र एउटा चाहिँ JSLBB micro फाइनेन्सलाई चाहिँ हामीले घटेको कम्पनीहरूको सूचीमा चाहिँ अग्रस्थानमा देखियो भने कारोबार रकमको आधारमा आज पनि NIC Asia bank पहिलो नम्बरमा रहेको छ, जसको 6 करोडभन्दा बढीको सेयर कारोबार भएको छ भने सेयर मूल्य एकाएक वृद्धि भएर चाहिँ 695को हाराहारीमा पुगेको छ। दोस्रोमा नबिल ब्याङ्कलाई देख्न सक्छौँ, जसको 5 करोडभन्दा केही बढीको लगभग लगभग 6 करोडको चाहिँ सेयर कारोबार भएको छ भने 835 रुपियाँ चाहिँ यसको सेयर मूल्य रहेको छ। र त्यसै गरी हामीले अब यो NIC Asia, Nabil bank, Shivam cement र त्यसै गरी स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई पनि अहिले टेक्निकल एनालाइसिसको पाटोमा पक्कै पनि हेर्नेछौँ, किनकि NIC Asia bank, Nabil ब्याङ्कको सेयर मूल्य दिन प्रतिदिन बढिरहेको छ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको आजको दिनमा पनि सेयर मूल्य बढ्न सकिरहेको छैन। के कारणले गर्दा बढेन अथवा शिवम सिमेन्टको मूल्य किन एक्कासी बढ्यो भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म नछुटाएर हेर्नुहोला। र यदि लगानी गर्ने भए हामीले NIC Asia, Nabil र स्ट्यान्डर्ड चार्टर्डमा कुन ब्याङ्कलाई खरिद गर्ने, र त्यसै गरी कुन ब्याङ्कलाई खरिद गर्दा फाइदा होला भन्ने विषयमा पनि चर्चा चाहिँ पक्कै पनि गर्ने नै छौँ। र त्यसै गरी अब शिवम सिमेन्टको आज 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। रिडी हाइड्रो पावर, त्यसै गरी एभरेस्ट ब्याङ्क, हिमालयन डिस्टिलरी, त्यसै गरी एचपिसी हाइड्रो पावर, त्यसै गरी अपी, जियुएफएल र एचआइडिसिएल लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र अब हामीले top gainers, top losers, top turnover र त्यसै गरी समग्रमा सब इन्डेक्स, इन्डेक्सहरूको अवस्थाको बारेमा चर्चा गरियो। र अब यो सँगै हामीले टेक्निकल्ली बजारको अवस्थाको बारेमा चाहिँ चर्चा गरौँ र त्यस पछाडि हामी कम्पनीहरूको बारेमा चाहिँ चर्चा गर्नेछौँ। र अब टेक्निकल्ली बजार हेर्ने हो भने हामीले हिजोको दिनमा पनि एउटा रेजिस्टेन्स ब्रेकआउट दिएर आएका थियौँ। यो लेभलको 1878को एउटा रेजिस्टेन्सलाई चाहिँ हामीले ब्रेकआउट दिएका थियौँ भने आज 1908को रेजिस्टेन्सलाई चाहिँ हामीले ब्रेकआउट दिइसकेका छौँ है त। यो टार्गेट थियो, यसलाई पनि पुरा गरिसकेको छ बजारले। र अब यसलाई चाहिँ हामीले टार्गेटको रूपमा लिन पनि सकिन्थ्यो, तर यसलाई चाहिँ आज क्रस गरेको छ। र अब यदि बजार भोलिका दिनहरूमा पनि बढ्छ भने हामीले यो लेभललाई एउटा टार्गेटको रूपमा राख्न सकिन्छ। कति त 1900 करिब 90 92तिरको बिन्दुलाई चाहिँ हामीले टार्गेटमा राख्न सकिन्छ है त। यो लेभलमा पुगिसकेपछि हामीले एक चरण आफूसँग भएको सेयरलाई चाहिँ बिक्री गर्न पनि सकियो है त। तपाईँहरूको हिजो किनेको सेयर छ, आज राम्रै बढ्यो, हिजो किनेको आज खातामा आउने कुरो त भएन हैन। अब भोलि पर्सिका दिनहरूमा यो लेभललाई टच गर्छ भने त्यस्तो अवस्थामा हामीले ट्रेडिङको लागि भनेर हिजो अस्तिका दिनमा किनेको सेयरलाई चाहिँ बिक्री गर्न सकियो यो लेभलको टार्गेट राखेर। अब होइन तपाईँहरूले आज सेयर खरिद गर्नुभएको छ भने पनि तपाईँहरूले त्यो लेभललाई चाहिँ एउटा टार्गेटको रूपमा राख्न सक्नुहुनेछ। र अब आजको दिनमा हामीले बजार धेरै अङ्कले बढेको देखिसकेपछि हाम्रो सपोर्टको एरिया भनेको हाम्रो पहिलो सपोर्टको एरिया योभन्दा अगाडि 1834मा रहेको थियो भने अब सपोर्टको एरिया चाहिँ हामीले 1870 71तिरको बिन्दुलाई चाहिँ देख्न सकिनेछ है त। यो बिन्दुलाई हामीले पहिलो सपोर्टको रूपमा चाहिँ 1871 र दोस्रो सपोर्टको रूपमा 1834लाई चाहिँ लिन सकिन्छ, किनकि यत्रो ठुलो क्यान्डल बनिसकेपछि त्यही क्यान्डलको चाहिँ बटमलाई चाहिँ हामीले के मान्न सकिन्छ त, सपोर्टको रूपमा चाहिँ हामीले मान्न सकिन्छ। भने रेजिस्टेन्सको रूपमा हाम्रो के हुन्छ त, पहिलो रेजिस्टेन्स यो हुन्छ अब है त, जुन 1931 जुन बिन्दुमा चाहिँ आज बजार क्लोज भएको छ यही बिन्दु हुन्छ पहिलो रेजिस्टेन्स हैन। भने अब योभन्दा माथि नै रहन सक्यो बजार हैन, योभन्दा माथि नै क्लोज लिन सक्यो भने एकदमै राम्रो हैन। र त्यस पछाडि बढ्दै बढ्दै गयो भने टार्गेटको रूपमा चाहिँ हामीले यो बिन्दुलाई चाहिँ लिन सकिन्छ है त, ट्रेन्ड लाइन अनुसार चाहिँ र सपोर्ट अनुसार। अब ट्रेन्ड लाइन अनुसार हिजो एउटा ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिएको छ, त्यस कारणले गर्दा त्यति धेरै चिन्तित बनिहाल्नुपर्छ जस्तो पनि लाग्दैन। यदि भोलिका दिनहरूमा बजार घटिहाल्छ भने पनि तपाईँहरूले सपोर्टको एरिया हेर्ने है त, सपोर्टको एरिया हेर्ने, त्यही अनुसार चाहिँ आफ्नो रणनीति गराउने। र त्यसै गरी अब हामीले चाहिँ अन्य इन्डिकेटरहरूलाई पनि प्रयोग गरेर हेर्नेछौँ र अन्तिममा चाहिँ केही कम्पनीहरूलाई पक्कै पनि चर्चा चाहिँ गर्नेछौँ। अन्य इन्डिकेटरमा हामीले सबैभन्दा पहिले चाहिँ एमएसिडीलाई हेरौँ। एमएसिडी अनुसार हेर्ने हो भने मार्केटले धेरै समय अगाडि करिब करिब 9 अक्टोबरमा बाई सिग्नल दिएको हामीले पहिलेको भिडियोहरूमा पनि चर्चा गरेका छौँ। त्यस पछाडि केही हदसम्म मार्केट साइडवेजमा रह्यो र साइडवेज भन्दा पनि मैले यो जुन एउटा यो चरण चलिरहेको थियो नि बजारमा, यो चरणलाई चाहिँ मैले एकुमुलेसन चरण पनि मान्ने गर्दछु। यो लेभलमा एकुमुलेट भयो हैन, एकुमुलेट हुँदै गर्दा एक दुई दिन बढेको देखियो, फेरि साइडवेज जस्तो देखियो, यो लेभलमा एकुमुलेट भएर अहिले चाहिँ मार्कअपको चरण चाहिँ देखाएको छ। अब यो चरण धेरै लामो नहुन सक्छ, केही दिनको होला, फेरि बजार घटेर योभन्दा केही माथिसम्म झर्ला हैन, त्यो छुट्टै कुरा भयो। तर यो लेभलमा एकुमुलेट भइसकेपछि बजारमा के भएको छ त, एउटा हामीले राम्रो वृद्धि देख्न सकिन्छ जुन कारोबार रकमको साथमा है त। र अब एमएसिडी अनुसार हेर्ने हो भने बिचमा हिस्टोग्रामहरू नेगेटिभ जोनतिर प्रवेश गर्न खोजे पनि अन्तत हिस्टोग्राम फेरि पनि पोजिटिभ जोनतिरै रहेका छन् र फेरि पनि ठुला ठुला बन्दै गइरहेका छन्। जबसम्म यो हिस्टोग्रामहरू नेगेटिभ जोनतिर प्रवेश गर्दैनन्, यसरी यो पोजिटिभ जोनबाट घट्दै घट्दै गएर नेगेटिभ जोनमा जति बेला प्रवेश गर्छन् त्यसपछि सेल सिग्नल जेनेरेट भएको मान्न सकिन्छ हामीले एमएसिडी अनुसार र त्यति बेला चाहिँ आफूसँग भएको सेयरलाई हामीले बिक्री गर्न सकिन्छ है त। जस्तो कि हामीले हेर्ने हो भने योभन्दा पहिला करिब करिब यो क्यान्डलमा चाहिँ सेल सिग्नल जेनेरेट भएको भनेर चाहिँ एमएसिडीले देखाएको छ है त। र त्यसै गरी त्योभन्दा पहिला चाहिँ त्यति बेला कहिले हामीलाई बाई सिग्नल दिएको थियो भने ल हेर्नुहोस्, यो क्यान्डलमा चाहिँ हामीलाई बाई सिग्नल चाहिँ एमएसिडीले दिएको थियो। हिस्टोग्राम नेगेटिभबाट पोजिटिभतिर गए, यहाँबाट पनि क्रस गरेर माथितिर लाग्यो है त। यहाँ बाई सिग्नल जेनेरेट गर्यो र यहाँ पुगेपछि सेल सिग्नल जेनेरेट गर्यो र त्यस पछाडि फेरि पनि मार्केट घट्यो हैन, मार्केट केही समयसम्म घट्यो र घटिसकेपछि फेरि यहाँ आएर चाहिँ एमएसिडीले बाई सिग्नल जेनेरेट गर्यो यो लेभलमा भने अब सेल सिग्नल चाहिँ हामीले कुर्न सकिन्छ बिक्री गर्नको लागि। र त्यसै गरी अब अन्य इन्डिकेटरहरूमा चाहिँ हामीले हेर्ने हो भने आरएसआईको लेभल पनि एकपटक चेक गरौँ। हिजो 46मा भएको आरएसआई आज 58मा रहेको छ, जुन हाम्रो लागि एकदमै सकारात्मक हो र आरएसआई जति बढ्दै गयो ट्रेडको लागि पनि त्यत्तिकै सजिलो हुने गर्दछ है त। त्यस कारणले गर्दा आरएसआईमा पनि हामीले सुधार देख्न सक्छौँ र आरएसआई बढ्दै गइसकेपछि के हुन्छ त, मार्केटमा चाहिँ एउटा ट्रेड गर्नको लागि सकारात्मक माहौल चाहिँ बनिरहेको हुन्छ है त। र आरएसआई पनि समग्रमा पोजिटिभ नै देखिएको छ। र त्यसै गरी मुभिङ एभरेज अनुसार चाहिँ हेरौँ, 9 दिनको मुभिङ एभरेज अनुसार चाहिँ कस्तो छ अवस्था भनेर। 9 दिनको मुभिङ एभरेजलाई हिजोको दिनमा सपोर्ट बनाएर माथि गएको थियो र आज पनि बजार चाहिँ माथितिरै रहेको छ। अब केही हदसम्म हामीले 9 दिनको मुभिङ एभरेजलाई यसरी सपोर्ट बनाएर माथितिर लागिसकेपछि बजार केही दिनसम्म चाहिँ माथिल्लो यात्रामै रहन सक्ने कुरालाई चाहिँ हामीले बुझ्न सकिन्छ र जति बेलासम्म यो लाइनलाई चाहिँ ब्रेकडाउन गर्दैन त्यति बेलासम्म चाहिँ बजारको अवस्था चाहिँ राम्रै हुनेछ हैन, त्यो आश गर्न सकिन्छ। र त्यसै गरी अब 50 दिनको मुभिङ एभरेज अनुसार चाहिँ हामीले हेर्ने हो भने 50 दिनको मुभिङ एभरेजलाई भेट्टाउन चाहिँ पक्कै पनि अझ धेरै दिन चाहिँ बढ्नुपर्ने हुन्छ बजार, सरी धेरै दिन बढ्नु नपर्ने रहेछ। 50 दिनको मुभिङ एभरेज पनि 1941को हाराहारीमा रहेको छ भनेपछि भोलिका दिनमा यदि 50 दिनको मुभिङ एभरेजलाई पनि बजारले सपोर्ट बनाएर माथि जान सकेको खण्डमा चाहिँ बजारको यात्रा चाहिँ अझ माथितिरको हुनेछ र त्यो एउटा कन्फर्मेसन पनि हामीले छिट्टै नै पाउनेवाला छौँ। र अब त्यसै गरी अन्य इन्डिकेटरहरूमा चाहिँ हामीले बोलिङ्गर ब्यान्डलाई लगाएर हेर्ने हो भने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ अब अप्पर ब्यान्डलाई आज नै टच गरेको छ बजारले। हामीले हिजोका दिनमा कुराकानी गरेका थियौँ। अब यो लेभलसम्म करिब करिब 1904-5 सम्मको बजारको वृद्धि नेचुरल हो र अब यहाँबाट चाहिँ के हुन्छ भने बोलिङ्गर ब्यान्ड पनि जुन खुम्चिएको छ नि यो लेभलमा, अब यहाँबाट बोलिङ्गर ब्यान्ड पनि फुक्दै फुक्दै जान्छ माथितिर भने त ठिकै नै छ, होइन भने हामीले त्योभन्दा अगाडि नै यो लेभलमा पुग्ने बेलामा चाहिँ हामीले के गर्नुपर्छ त, आफ्नो सेयरलाई चाहिँ सेल गर्नुपर्छ। जुन ट्रेडको लागि हामीले यो एरियातिर चाहिँ खरिद गरेका थियौँ त्यसलाई चाहिँ हामीले यो एउटा टार्गेट गराएर चाहिँ बिक्री गर्न सकिन्छ। करिब 1980देखि 2000 सम्मको बिन्दुलाई चाहिँ टार्गेटमा राखेर हामीले चाहिँ सेल गर्न पनि सकिन्छ है त। त्यो अनुसार चाहिँ तपाईँहरू अगाडि बढ्नुहोला। र अब मैले भनेकै आधारमा तपाईँहरूले लगानी गर्नुपर्छ, सेयर खरिद बिक्री गर्नुपर्छ भन्ने होइन। म आफूले एउटा चाहिँ जानेको कुरा अथवा बुझेको कुरा चाहिँ तपाईँहरूलाई सेयर गर्न खोजेको मात्रै हो। र अब हामीले केही कम्पनीको बारेमा चाहिँ चर्चा गर्ने हो भने हामीले सबैभन्दा पहिला चाहिँ शिवम सिमेन्टको बारेमा हेरौँ। शिवम सिमेन्टको सेयर मूल्य पछिल्लो केही समयदेखि नियमित रूपमा चाहिँ घटिरहेको थियो। ल हेर्नुहोस् है त, करिब करिब हामीले 1900को हाराहारीदेखि शिवम सिमेन्टलाई चाहिँ अहिले 600सम्म पनि देखेका थियौँ है त। 588 89 सरी 587 88सम्म झरेको रहेछ। करिब करिब 3 गुणाभन्दा बढी घटिसकेको थियो यो कम्पनीको सेयर मूल्य भने अहिले बिस्तारै बिस्तारै यसको सेयर मूल्य चाहिँ बढ्न खोजिरहेको छ है त। र अब यो कम्पनीको सेयर चाहिँ धेरै समयसम्म हामीले चाहिँ 600 भन्दा 700 भन्दा कमकै रेन्जमा चाहिँ देख्न पाइयो। करिब करिब 15 अगस्तदेखि यसको सेयर मूल्य 700 भन्दा तल रहेको थियो र आज चाहिँ यसको सेयर मूल्य लगभग लगभग 700लाई चाहिँ टच गरेर झरेको छ। सायद मेरो विचारमा टच गरेर झरेको हुनुपर्छ है त, 700लाई हो, 700लाई चाहिँ आज टच गरेर झरेको छ। भनेपछि अब यसको सेयर मूल्यमा पनि हामीले के देख्न सकियो त, एउटा राम्रो वृद्धि भएको अथवा राम्रो एउटा चाहिँ माहौल क्रिएट भएको चाहिँ हामीले देख्न सकियो। जस्तो कि अब एमएसिडी अनुसार हेर्ने हो भने एमएसिडीमा पनि सायद यसमा बाई सिग्नल जेनेरेट भइसकेको होला। ल हेर्नुहोस्, यसमा पनि बाई सिग्नल जेनेरेट भएको छ, हिस्टोग्रामहरू पनि पोजिटिभतिरै छन् भनेपछि यसमा पनि माहौल सकारात्मक नै बनिरहेको छ। टर्नओभर पनि हेर्ने हो भने दिन प्रतिदिन बढ्दो क्रममा देखिएको छ हैन। र अब जति बेलासम्म एमएसिडीले सेल सिग्नल जेनेरेट गर्दैन नि त्यति बेलासम्म चाहिँ हामीले यसलाई होल्ड गरेर बस्न पनि सकियो। अथवा तपाईँहरूले एउटा टार्गेट राख्नु भएको छ भने त्यो टार्गेटलाई चाहिँ पुरा नगरुन्जेल तपाईँहरूले चाहिँ यसलाई होल्ड गरेर बस्न सक्नुहुन्छ है त। र त्यसै गरी आरएसआईको लेभल चेक गर्ने हो भने आरएसआई 65मा चलिरहेको छ।
जुन एकदमै सकारात्मक रहेको छ। अब आरएसआईको लेभलले कसरी जनाउने गर्छ हैन, कसरी आरएसआईको लेभल हेरेर हामीले सेयर खरिद गर्ने भन्ने कुरा पनि तपाईहरुलाई चाहिँ एउटा प्रश्न हुन सक्छ। मैले यहाँ एउटा उदाहरण देखाउन चाहेँ। ल हेर्नुहोस्, अब आरएसआईबाट हामीले कसरी सेयर खरिद गर्ने भन्ने कुरा चाहिँ तपाईहरुले बुझ्नु भएको छैन भने यदि कुनै पनि कम्पनीको तपाईहरुले चाहिँ आरएसआई चेक गर्नुहुन्छ है त, आरएसआई चेक गर्नुहुन्छ। अब यसको हामीले आरएसआई यो लेभलबाट हैन, यो लेभलबाट सुरु भएको हो र यो लेभलसम्मको हेऱ्यौँ हैन। अब यसको माथितिरको चार्ट र तलको आरएसआईमा हेर्नुभयो भने केही न केही त तपाईहरुले फरक पाउनुहुन्छ। ल हेर्नुहोस्, के फरक पाउनुभयो त? जुन आरएसआई यो लेभलको आरएसआईको वृद्धि रहेको छ त्यो मार्केट, यसको मार्केट प्राइस चाहिँ धेरै अङ्कले नबढ्दा पनि यसको आरएसआई के भएको छ त तीव्र रूपले बढिरहेको छ। यसको मार्केट प्राइस जब बिस्तारै बिस्तारै बढिरहेको छ नि, थोरै अङ्कले बढ्दा पनि यसको आरएसआईको लेभल धेरैले बढेको छ, तर यसको मार्केट प्राइस घट्दा पनि आरएसआईको लेभल चाहिँ जति यसको मार्केट प्राइस घटेको छ त्यो अनुसार चाहिँ घटिरहेको छैन। भनेपछि हामीले यसको मार्केट प्राइसको यो लाइनलाई जोड्ने हो भनेर यो लाइनलाई जोड्ने हो भने के भएको छ त, यो आरएसआईको लेभल चाहिँ अलिकति तेजीका साथ बढेको जस्तो देखिन्छ आरएसआईको लेभल है त। भने मार्केट प्राइस एकदमै तल रहेको छ भने यस्तो कम्पनीहरूमा चाहिँ ट्रेडको लागि हामीले खरिद गर्न सकिने अवस्था चाहिँ देख्न सकिन्छ है त। त्यसैले तपाईले कम्पनी छनौट गर्ने बेला आरएसआईलाई यसरी हेरेर कम्पनी छनौट गर्नुभयो भने पक्कै पनि तपाईहरूले चाहिँ सेयर खरिद गर्नुभएको छ र त्यो सेयरलाई चाहिँ घाटामा बेच्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है त। त्यसैले आरएसआईबाट पनि हामीले धेरै कुरा चाहिँ बुझेर ट्रेड चाहिँ लिन सकिन्छ। जस्तो कि अब उदाहरणको लागि यही शिवम सिमेन्टको हामीले केही पहिलाको चार्ट हेऱ्यो भने पनि तपाईले धेरै हेर्नु पनि परेन, यति हेरे पुग्छ हामीले। म यसलाई चाहिँ हल्का ठुलो गराइदिन चाहेँ। ल हेर्नुहोस्, यो लेभल यसको 20 जुन र हामीले 23 जुनसम्मको 3 दिनको मात्रै रेकर्ड हेऱ्यो भने पनि 20 जुन भनेको चाहिँ यो हो, यसको क्लोज चाहिँ करिब कतिमा भएको छ, यो लेभलमा भएको छ। र त्यसैपछि 23 जुनमा चाहिँ हामीले हेऱ्यो भने ल हेर्नुहोस्, तपाईँले यो लेभलबाट यसको मार्केट प्राइस घटेको पाउनुहुन्छ तर आरएसआईको लेभल बढेको पाउनुहुन्छ भने त्यसपछि लगत्तै के भएको छ त, आरएसआईको लेभल यसरी मार्केट प्राइस घट्दा पनि बढेको छ भने पछि गएर यसको मार्केट प्राइस चाहिँ यहाँनिर वृद्धि भएकै छ के। ल हेर्नुहोस् त, बढेको छैन त, बढेकै छ नि हैन। यो एरिया र यो एरिया लगभग लगभग सेम भए पनि हामीले यो एरियामा खरिद गरिएको थियो भने त हैन, यो एरियासम्म खरिद गरिएको थियो भने त एउटा राम्रै प्रफिटमा त हामीले बेच्न पाइयो। 10-15% ट्रेडको लागि किनेको सेयरमा त्यति प्रफिट आउँछ भने त राम्रै भयो भने यो लेभलमा पनि हामीले देख्न सकिन्छ। यो करिब करिब 25 सेप्टेम्बरदेखि चाहिँ यसको मार्केट प्राइस नबढे पनि यसको आरएसआईको लेभल चाहिँ क्रमिक रूपमा बढेको थियो है त। त्यस कारणले गर्दा हामीले आरएसआईलाई पनि हेरेर सेयर खरिद गरियो भने अझ राम्रो चाहिँ हुनेछ। र त्यसै गरी शिवम सिमेन्ट अब एउटा उत्कृष्ट कम्पनी हो जसले होङ्सी सिमेन्टमा पनि लगानी गरेको छ, जसको होङ्सी सिमेन्टको 30% हिस्सा चाहिँ शिवम सिमेन्टको हातमा रहेको छ। भनेपछि अब भोलिका दिनहरूमा होङ्सी सिमेन्टले कमाएर प्रफिट बाँड्छ भने पक्कै पनि त्यो शिवम सिमेन्टमा पनि काउन्ट हुनेवाला छ भने त्यसअनुसार लङ टर्मको हिसाबले कम्पनी राम्रै रहेको छ र कहीँ न कहीँ हामीले यो कम्पनीलाई चाहिँ ट्रेडको हिसाबले पनि लिन सकिन्छ। र अब ट्रेडको हिसाबले अहिले लिने भन्न खोजेको होइन, आज 8.37% बढेको छ भनेपछि भोलि पनि यसको सेयर मूल्य बढ्यो भने हामीले कुर्ने है त, किनकि आज र भोलि बढ्यो भने पर्सि पक्कै पनि प्रफिट बुक हुन्छ नै, हुनु नै पर्छ कम्पनीमा, नत्र त्यो टिकावट हुँदैन। त्यस कारणले गर्दा एउटा वृद्धि लिन्छ, त्यसपछि प्रफिट बुक आउँछ, त्यसपछि बाई सिग्नल जेनेरेट गरेको बेलामा चाहिँ हामीले फेरि पनि खरिद चाहिँ गर्न सकिन्छ। भने त्यसै गरी अब अर्को कम्पनीको रूपमा हामीले कमर्सियल ब्याङ्कहरूलाई दाँजेर हेर्ने हो भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अहिले यसले डिभिडेन्ड घोषणा गरेको छ, सायद 16% भन्दा बढी चाहिँ डिभिडेन्ड दिने भनेर घोषणा गरेको छ भने यसले क्वार्टर वानमा राम्रो रिपोर्ट पनि सार्वजनिक गरेको कम्पनी रहेको छ। तर यसको सेयर मूल्य हामीले अरू कमर्सियल ब्याङ्कको तुलनामा चाहिँ बढेको देख्न सक्दैनौँ, बुलमा पनि र अहिलेको अवस्थामा पनि है त। तर यसको आरएसआईको लेभल पनि हामीले हेर्ने हो भने बढ्दो क्रममा चाहिँ देखिएको छ। ल हेर्नुहोस्, तर यसको मार्केट प्राइस पनि बढ्न चाहिँ बढेकै हो, तर मार्केट प्राइसको तुलनामा चाहिँ केही हदसम्म, त्यस्तो धेरै त होइन, तर केही हदसम्म आरएसआईको लेभल त्योभन्दा अलिकति बेसी चाहिँ बढेको हामीले देख्न सकिन्छ है त। र अब यसमा पनि बाई सिग्नल जेनेरेट गरेर बसेको छ हैन, डिभिडेन्ड पनि दिएको छ, सायद क्यास डिभिडेन्ड दिएको कारणले गर्दा चाहिँ लगानीकर्ताहरूले अलिकति मन नपारेका पनि हुन सक्छन्, तर लङ टर्मको लागि हो भने हाम्रो लागि यो कम्पनी पनि यो मूल्यमा चाहिँ एकदमै बेस्ट चाहिँ हुन सक्छ है त। पहिला पनि लगभग लगभग यही बिन्दुबाट करिब 386-87बाट बढेर चाहिँ 514सम्म पुगेको थियो, अहिले 418मा चलिरहेको छ हैन। एउटा राम्रो स्विङ दियो भने त हाम्रो लागि त एउटा 10-12% प्रफिट दियो भने त एकदमै राम्रो भइगयो नि हैन। अब त्यो हदसम्मको चाहिँ हामीले यदि मार्केट आगामी दिनमा बढ्दै जान्छ भने यो कम्पनीबाट पनि त्यत्तिको रिटर्न चाहिँ आश गर्न सकिन्छ। तर अब एमएसिडी पनि पोजिटिभ नै रहेको छ भनेपछि आगामी दिनमा त्यो लेभलको चाहिँ हामीले आश गर्न पनि सकिन्छ है त। र अब त्यसै गरी अर्को कम्पनीको रूपमा हामीले चाहिँ नबिल ब्याङ्कलाई हेऱ्यो भने नबिल ब्याङ्कले आज एउटा महत्त्वपूर्ण कुरा के गरेको छ भने यसले जुन एउटा रेजिस्टेन्स रहेको थियो त्यसलाई चाहिँ ब्रेकआउट दिएको छ कारोबार रकमका साथमा। भनेपछि नबिल ब्याङ्क पनि तपाईँहरूले होल्ड गरेर बस्नुभएको छ अथवा खरिद गर्नुभएको छ भने अहिलेको अवस्थामा नबिल ब्याङ्कलाई पनि तपाईँहरूले चाहिँ होल्ड नै गर्नुहोस् भन्छु म चाहिँ। र आरएसआईको लेभल यो अलिकति माथिल्लो लेभलमा पुगेको छ र यसरी आरएसआईको लेभल अलिकति माथिल्लो बिन्दुमा पुगिसकेपछि कहीँ न कहीँ एउटा सामान्य किसिमको करेक्सन चाहिँ हामीले आरएसआईमा पनि देख्न सकिन्छ। जस्तो कि यो करिब 64-65को बिन्दुमा पुगिसकेपछि एउटा करेक्सन दियो आरएसआईले हैन। त्यसै गरी त्योभन्दा पहिला पनि हामीले देख्न सक्छौँ हैन, 70-72को बिन्दुमा पुगेर करेक्सन दिएको थियो। भनेपछि कहीँ न कहीँ आरएसआईको लेभल अलिकति माथि भएको हुनाले एउटा सामान्य करेक्सन चाहिँ यदि भोलिका दिनहरूमा पनि यसको सेयर मूल्य बढ्छ भने सामान्य करेक्सन चाहिँ हामीले यसबाट पनि आश राख्न सकिन्छ। र अब यो कम्पनी अब वित्तीय अवस्था राम्रै छ, अर्निङ पर सेयरमा यो कम्पनीलाई अहिले हामीले धेरै कम्पनीहरूले उछिनेको पनि देख्यौँ। NIC Asia bank earning per सेयरको आधारमा चाहिँ पहिलो नम्बरमा छ भने दोस्रोमा एभरेस्ट सायद र तेस्रोमा स्ट्यान्डर्ड चार्टर्ड हो कि जस्तो चाहिँ लाग्छ। मैले त्यसको बारेमा भिडियो त गराइसकेको छु, तर म आफू चाहिँ अलिकति क्लियर भएको छैन, मैले सायद बिर्सिसके पनि होला। तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुनेछ। र एनआइसी एसियाको चाहिँ 59 भन्दा चाहिँ केही बढिरहेको छ अर्निङ पर सेयर है त। भने एउटा राम्रो रिपोर्ट सार्वजनिक गरेको कारणले गर्दा दुई कारोबार दिन नै यसको सेयर मूल्यमा हामीले उछाल आएको देख्न सकिन्छ। करिब 620-25को हाराहारीबाट 695सम्म पुगेको छ र आज पनि यसको 5.30%ले सेयर मूल्यमा चाहिँ हामीले वृद्धि भएको देख्न सकिन्छ। अब कहीँ न कहीँ दुई दिनमा करिब 10-12%को हामीले यसमा वृद्धि भएको देखिसकेका छौँ भनेपछि यसमा एउटा सामान्य करेक्सन चाहिँ हामीले आवश्यक ठानेका छौँ, किनकि यसरी दिनदिनै मार्केट प्राइस यसको बढ्दै जान्छ भने जति बढेको छ त्योभन्दा धेरै घट्न पनि सक्छ। त्यस कारणले गर्दा यसको सेयर मूल्यमा चाहिँ हामीले कहीँ न कहीँ भोलि पर्सिका दिनहरूमा सामान्य करेक्सन चाहिँ अपेक्षा राख्न सकिन्छ है त। र अब यसको पी रेसियो हेर्ने हो भने एकदमै कम नै रहेको छ अझै पनि 15.75। र अब कम्पनी हेर्ने हो भने राम्रै छ। अब डिभिडेन्ड यो आर्थिक वर्षमा दिन के गर्छ त्यो स्योर छैन, तर लङ टर्मको लागि हेरेर लगानी गर्ने हो भने चाहिँ पक्कै पनि कम्पनी एकदमै राम्रो देखिएको छ वित्तीय अवस्था अनुसार, जुन क्वार्टर वानको रिपोर्ट अनुसार चाहिँ हामीले हेर्ने हो भने है त। र अब क्वार्टर वानको रिपोर्टको आधारमा मैले आज दिउँसो नै भिडियो गराइसकेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। रिजर्भको आधारमा कुन, त्यसै गरी पेड अप क्यापिटलको आधारमा कुन र अर्निङ पर सेयरको आधारमा कुन ब्याङ्क अग्रस्थानमा रहेका छन्, कुन ब्याङ्क खरिद गर्ने भन्ने किसिमको रणनीति गराउन तपाईँहरूलाई चाहिँ त्यो भिडियोले पनि अझ सहज हुनेछ। र साथीहरू अब त्यही नै भयो आजको भिडियो। र आजको भिडियोमा हामीले केही कम्पनी र साथै नेप्सेको बारेमा चर्चा गऱ्यौँ। र समग्रमा आजको यो भिडियोलाई चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र आजको यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि चाहिँ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपाललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। र हाम्रो भेट भोलिको नेप्से डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियोमा हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु।